जोगिन्दर बोले।
प्रणाम जी।
अरे हजुर, हामी सबै नेपाली मेची महाकाली हिमाल पहाड तराई मधेस जहाँ जहाँ नेपाली बसेका छन्, नेपालीहरूको यो 2076 साल यस्तो साल बनोस्, हामीहरूका दुःखका दिन जाओस्, दर्दका दिन जाओस्, हाम्रा रोग जाओस्, व्यथा जाओस्, बस 76 सालले हामी नेपालीलाई समृद्धि ल्याओस्, सुख ल्याओस्, खुसियाली ल्याओस्। यही नै शुभकामना हजुर, 2076सँग यही नै शुभकामना माग्न चाहन्छु। र 2076 सालको हजुर सबै आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय, श्रद्धेय दर्शक महानुभावलाई यो पानवालाको तर्फबाट, पानवालाको मन मस्तिष्क र हृदयबाट कोटी कोटी हजुर शुभकामना अर्पण गर्न चाहन्छु। गढीमाईको आशीर्वाद लागोस् हजुर, तपाईँको चाहिँ चुरियामाईको आशीर्वाद लागोस्, सारा माको आशीर्वाद लागोस्, वृन्दावासिनी माताको आशीर्वाद लागोस्, पाथिवारा माताको आशीर्वाद लागोस्, जय माता बागेश्वरीको आशीर्वाद लागोस्, उग्रताराको आशीर्वाद लागोस्, शैलेश्वरी माताको आशीर्वाद लागोस्, बाबा पशुपतिनाथ, डोलेश्वर बाबा सर्वेश्वरनाथ, टुटेश्वरनाथ साराको आशीर्वाद हामी नेपालीलाई। जय भगवान गुरु गोरखनाथ। 2076 साल हामी सबैमा बहुत सुखमय रहोस्, यही नै भन्न चाहन्छु, यही नै हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। बडा खुस छु हजुर हामी। आज हजुर 76 सालको दिन, आज हजुर नववर्षको पहिलो दिन, यसरी हजुरहरूलाई शुभकामना आदान प्रदान गर्ने मौका पाए हजुर। हामी जस्तो भागमानी मान्छे को छ हजुर, ल भन्नुहोस् त हजुर। त्यही भएर खुस छु। अझ खुस त किन छु भने हजुर, आज हजुर नववर्षको पहिलो दिन, नववर्षको चाहिँ हजुर 2076 सालको पहिलो दिन हजुर, आज हाम्रो पान दोकानमा, अरे बाप रे बाप, जति उहाँको स्वर राम्रो छ, मान्छेहरू त्यतिकै राम्री हुनुहुन्छ हजुर। त्यति राम्री गायिका आउनुभएको छ हजुर। उहाँ को हुनुहुन्छ एकछिन हजुर टाइम लाग्छ, कहाँ हामी हतपत देखाउँछौँ हजुरलाई। हामीले हजुर दुईटा रोटी खानलाई र यति अचार खानलाई ब्रेक लिनु परेन, र ब्रेकको बादमा हजुरहरूलाई देखाउँछु हजुर चर्चित लोकप्रिय चर्चित गायिकासँगको कुराकानी, सानो एउटा ब्रेक हजुर। अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
हजुर आज हाम्रो पान दोकानमा हजुर तिनै लोकप्रिय गायिका, यो के अङ्ग्रेजीमा के भन्छ, प्ले सिङ्गर भन्छ क्यारे, सिङ्गर हजुर होइन, चर्चित नायिका, लोकप्रिय चर्चित नायिका होइन, तर मान्छे हजुर लाग्छ हजुर कुनै नायिका भन्दा कम हुनुहुन्न। मलाई लाग्छ उहाँ नायिका हुनुभयो भने एकचोटि यो कलिउडमा तहल्का मचिन्छ हजुर, तर अहिले उहाँ नायिका होइन, गायिका हजुर। आज हाम्रो पान दोकानमा आउनुभएको छ लोकप्रिय चर्चित गायिका, 2076 सालको उमङ्ग लिएर आउनुभएको छ प्रबिशा अधिकारी। नमस्कार हजुर, कति राम्रो हजुर तपाईँ,
नमस्कार दाइ। धन्यवाद, सन्चै हुनुहुन्छ?
यति राम्रो छ, हाँसो त्यतिकै राम्रो छ, कपाल त्यतिकै राम्रो छ, दाँत त्यतिकै राम्रो छ।
दाँत त्यत्तिकै राम्रो छ भन्नुहोस् न।
हाँस्दा यहाँ खोबिल्टा पर्छ कि पर्दैन हजुर गलामा?
पर्दैन पर्दैन, तर कहिलेकाहीँ मान्छे झुक्किन्छन्, त्यो खोइ किन खोपिल्टा छ भनेर दुई चारजनाले खोइ आइरहनु, बट छैन
मान्छेहरूले यो लेडिज मान्छेहरू हाँस्यो भने खोबिल्टा पऱ्यो भने बडा राम्रो भनेर भन्दो रहेछ मान्छेहरूले
भन्दो रहेछ। छैन छैन, मेरो खोपिल्टा छैन, ब्याड लक मेरो।
हजुर।
बट कोही कोहीहरूले चाहिँ यतिकै त्यो खोइ आफै खोपिल्टा जस्तो देखिने हो के हो छ भन्ठान्नु हुँदो रहेछ। I don't know तपाईँले कसरी।
धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरसँग एउटा आज नव वर्षको दिन, हजुरको नव वर्षको पहिलो दिन हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर।
नयाँ वर्षको एकदमै नयाँ वर्षको पहिलो दिन हाम्रो जोगेन्द्र दाईको पान दोकानमा पान खान लाग्छु मैले, मेरो पनि भाग्य खुल्दैछ।
सीताराम जय हनुमान हजुर, पान दोकानमा। धन्यवाद हजुर, ज्यादै खुस हजुर। सबभन्दा पहिला हजुर आज हाम्रो पान दोकानमा आइदिनु भयो, हाम्रो पान दोकानमा कष्ट गरिदिनु भयो, हाम्रो पान दोकानमा पाउ राखिदिनु भयो। हाम्रो जोगिन्दर दाईले आज पान बनाएर दिनुहुन्छ, पान खुवाउनुहुन्छ भनेर मलाई हजुर पान खुवाउने एउटा हजुर जस्तो गायिकालाई पान खुवाउने सौभाग्य दिन चाहिँ एउटा आउनुभयो, हजुरलाई म कोटी कोटी प्रणाम।
धन्यवाद दाईलाई पनि मेरो तर्फबाट। पहिला पान अब कतिखेर खुवाउनुहुन्छ तपाईँले?
पान त खुवाउँछु हजुर, पान खानुभन्दा अगाडि हजुरलाई 2076 सालको मङ्गलमय कोटी कोटी शुभकामना।
हजुर एकदम हृदयबाटै धन्यवाद दाई। दाईलाई पनि मेरो एकदमै यो वर्षभरि दाईको यति धेरै पान जाओस्, आजको दिनमा त एकदम हजारवटा पान चाहिँ मान्छेहरूले
जय भगवान, जय जय दुर्गा भवानी, जय माता, जय बजरङबली, जय भगवान, जय ब्रह्मा विष्णु महेश्वर, नमस्ते जय हजुर, जय हो, जय हो हजुर हजुर हजुर, धन्यवाद हजुर।
जाओस् र वर्षैभरि हजुरको यो पान दोकानको सो पनि यसरी चाहिँ अडियन्सेसले मन पराउनुहोस्, मेरो यही कामना छ।
हजुरको मुखमा त्यो हजुर दुध र भात हुन्छ, तपाईँहरू गएकाको मुखमा सधैँ दुध र भातै हुन्छ हजुर। कहिले कहिले मही भात, कहिले दही भात हुन्छ हजुर।
कहिलेकाहीँ मही भात पनि भइदिन्छ।
अच्छा, हजुरसँग त वार्तालाप त हामी गरिहाल्छौँ। आज आउनुभएछ, अब हजुरको घर त राजघाट होइन, झापा हजुर, जहाँ चाहिँ हजुर हामी सुपारी लिन जहिले पनि जान्थ्यौँ हजुर।
राजगढ, राजगढ, झापा राजगढ। ओ एकदमै एकदमै
झापा हामी सुपारी लिन जान्छौँ, यहाँ जति सुपारीहरू बन्छ झापाबाट लिएर आउँछौँ हजुर।
सबै झापाबाट आउँछ। अनि पान पनि, ओहो
कहिलेकाहीँ अपुग भएको बेलामा हिन्दुस्तानबाट मगाउने गर्छु, के गर्ने हजुर। यस्तो ठाउँमा पान त खानुभएछ,
पान मैले बहुत खाएको छु दाइ।
तर झापाको पान
झापाको पान एकदमै स्पेसल हुन्छ, मलाई लाग्छ नेपालभरिकै एकदम झापाको पान चाहिँ स्पेसल हुन्छ।
बस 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 त्यो हजुर, त्यो काँचो सुपारीमा हजुर होइन यति आनन्द आउँछ हजुर।
वास्तवमा हो, आनन्द आउँछ। अलिकति कथा हालेर थोरै के अरे यो मुख चुना हालेर मुख रातो बनाएर मैले खाएको छु।
कता हालेर थोरै चुना हालेर हजुर, हजुर त पानी नखाए पनि मुख रातो छ, ओठ रातो छ हजुर, सायद लिपस्टिक हुनुपर्छ।
सायद लिपस्टिकले होला।
हजुरहरूले पान नखाए पनि मुख रातो हुन्छ, हामीले त जोगिन्दरले 24 घन्टा पान खानुपर्छ मुख रातो गर्नलाई हजुर।
बनाउनलाई हो।
अच्छा, धन्यवाद हजुर। प्रबिशाजी, सबभन्दा पहिला हजुर तपाईँलाई हजुर मुख मिठा गराउनु कुन पानले स्वागत गर्नुहुन्छ? जता पान, पिला पान, मिठा पान, सादा पान, सँग पान, कुन पान हजुर?
मलाई एकदम मिठा पान मलाई।
मिठा पान। जय होस्, जय बजरङबली, जय पाथिभरा माता हजुर, जय पाथिभरा माता हजुर, पाथिभरा माताको आशीर्वाद हजुर, जय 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 माता हजुर। अच्छा हजुर, के छ नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ? यो आज नयाँ वर्षको प्लान के छ? 2076 सालमा कस्तो कस्तो कार्यक्रम लिएर हिँड्दै हुनुहुन्छ हजुर?
वास्तवमा यो आज चाहिँ मेरो आफ्नै पर्सनल काममै म बिजी भइरहेको छु होइन। हिजो एउटा सानो कार्यक्रम थियो, अनि आज चाहिँ अहिले भर्खरै पनि म त्यो आफ्नो गीतको अहिले काम गरिराखेको छु।
अच्छा अच्छा हजुर
यो नयाँ वर्षसँगै यो महिनाभित्र चाहिँ जे होस् वैशाखभित्र एउटा गीत चाहिँ भिडियोसहितको लिएर आउँ भन्दैछु र अडियो फाइनल गर्न लाग्छु र आज त्यसकै काममा म बिजी भइरहेको थिएँ।
हजुर, यही वैशाखभित्र हजुर। अच्छा, रेकर्ड गरिसक्नु भयो?
गरिसकेँ।
तपाईँले गाउनुभएको फिल्मको गीत त अहिले बहुत हिट छ, यो के छ? ए मेरो हजुर,
हजुर, ए मेरो हजुर 3 को हजुर हजुर
ए मेरो हजुर 3 हजुर, 3 छ कि 3 छ हजुर?
3 3 जसो भने पनि बट 3 भनिरहेको छ क्या हो है, 3 एउटै कुरा हो।
3 र 3 त एउटै छ होइन हजुर। बस बस बस, त्यही सुनेको छु हजुर। ए मेरो हजुरको एकदम व्यापक त्यो यति हिट बनिरहेछ हजुरको त्यो अहिले त्यो गीत हजुर। तपाईँले त धेरै लगभग धेरै फिल्ममा गाउनु भइसक्यो होला होइन हजुर?
मैले फिल्म त धेरै पुग्यो, गीतहरू चाहिँ अब त्यही 400 लगभग क्रस भइसक्यो।
700 गीत हजुर।
हजुर, र फिल्म पनि लाइक 100 150 200 त अब त पुग्न आँट्यो होला, बट अब धेरै चाहिँ मुभीहरू आउनु बाँकी छ फिल्महरू चाहिँ।
हजुर हजुर हजुर,
तर अब धेरै अब 11 वर्ष भयो नि त जोगिन्द्र दाइ।
तपाईँले यो लङ्काको गीत पनि गाउनुभएछ होइन, लङ्का फिल्म, यो के मन्जुरी भनीमा पनि गाउनुभएछ।
हजुर हजुर हजुर, मन्जरी, हजुर हजुर।
धेरै धेरै फिल्ममा हजुरको स्वर सुनेको छु हजुर, धेरैमा हजुर।
सुन्नुभएको छ दाइले? ओहो, मेरो भाग्य हो।
तर हजुर दुःख मान्नुहुन्न भने एउटा कुरो गरौँ, फेरि सानो मान्छे ठुलो बात नभनिदिनु होला, एउटा सानो हजुर रिक्वेस्ट गर्छु हजुर।
एकदम एकदमै दाइ, एकदमै वास्तवमै हुन्छ दाइ।
हजुर यति राम्री हुनुहुन्छ, नायिका हुने रहर लागेन हजुरलाई?
नायिका हुने रहर भन्दा पनि गाएरै मलाई अझै पनि पुगेको छैन वास्तवमा, गायिका बनेरै पुगेको छैन।
हजुर
अनि अब यो गायिका बनेर नपुगेको अवस्थामा चाहिँ फेरि अर्को चाहिँ नाउँमा डुङ्गामा खुट्टा हाल्नु हुँदैन भन्ने मेरो, दुईवटा डुङ्गामा हाल्यो भने हो त्यो चाहिँ त्यसो भयो भने
बस दुईवटा खुट्टा, दुईवटा डुङ्गामा खुट्टा, सही बात सही बात हजुर। तर हजुर धेरै कलाकारहरूले गायक पनि हुनुभएछ, नायक पनि हुनुभएछ, गायिका पनि हुनुभएछ, नायिका पनि हुनुभएछ। तपाईँ त यति सुन्दर छ, भगवान्ले दिनुभएको सुन्दर अनुहार छ, सुन्दर शरीर छ होइन, नायिका हुनुभयो भने मलाई लाग्छ तपाईँले तहल्का मचाउनुहुन्छ एकचोटि।
धन्यवाद दाइ। तहल्का त अब अर्को कुरा भयो, अब त्यो बनेपछि थाहा हुन्छ हो।
गीतमा मचाइराख्नु भएछ
गीतमा एक किसिमले एकदमै पब्लिकले रुचाउनु भएको छ श्रोताहरूले।
हजुर,
अनि अब नायिका बन्ने रहर हुँदा पनि आफ्नो गीतमा आउन माध्यम छँदैछ नि, आफ्नो गीतमा त आउन सकिन्छ।
आफ्नो गीतमा, बस बस आफ्नो गीतमा अहिलेसम्म खेल्नु भएको छैन आफ्नो गीतमा?
हजुर हजुर, विचार गरिरहेको छु आफ्नो गीतमा। अब यो पछिल्लो समयमा चाहिँ अलिअलि आउने कोसिसमा छु, थोरै थोरै आइराखेको छु र पब्लिकले पनि बल्ल अहिले चाहिँ मलाई चिन्दै हुनुहुन्छ वास्तवमा।
अच्छा, सही बात सही बात।
गीतहरू धेरै चले पनि।
तपाईँहरू गायकहरू प्रायः जसो मान्छे गायकहरूलाई पब्लिकहरूले कम चिन्छन्, गायकभन्दा यो तपाईँहरूले गीत गाउनुहुन्छ, तपाईँहरूको गीतमा नाच्ने नायक नायिकालाई धेरैले चिनिहाल्नुहुन्छ।
हजुर, वास्तवमै नाच्ने वास्तवमै वास्तवमै त्यो आँखाले देखेको चिजलाई नै बढी विश्वास हुन्छ, अनि त्यही भएर होला।
बस हजुर,
तर पछिल्लो समयमा चाहिँ आइराखेको छु, आइराखेको छु।
बस धन्यवाद हजुर, आउनुहोस् हजुर। र 2076 साल हजुरको लागि ज्यादै राम्रो रहोस्, ज्यादै सुखमय रहोस्, अझै गीत सङ्गीतमा हजुरले ज्यादै फड्को मार्नुहोस् हजुर।
Thank you.
हामीले यही जोगिन्दरको तर्फबाट यही शुभकामना हजुरलाई दिन चाहन्छु हजुर। अच्छा, 2076 सालको कुरो गर्दै गर्दा आज हाम्रो यो 2076 सालभरि नै मङ्गलमय बनाउन, शुभ बनाउनको निम्ति हजुरको आगमन भएको छ होइन। दर्शक लाखौँ दर्शक महानुभावले आज प्रबिशा अधिकारीजीलाई जोगिन्दरले पान खेलाएको हेर्दै हुनुहुन्छ भनेपछि आज 2076 सालको एउटा सुमधुर गीत हाम्रो दर्शक महानुभावलाई दिन सकिन्छ हजुर?
हुन्छ, एकदमै म त एकदम खुसी साथ चाहिँ
दुःख मान्नुहुन्न भने हजुर, दुःख नमानिदिनु होला।
दुःख मान्ने त कुरै छैन। यो त मेरो लागि अझ मेरो प्रमोसनको कुरा हो। मेरो जोगिन्दर भैयाले यति प्रमोसन गरिदिइराख्नु भएको छ।
बस धन्यवाद हजुर, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। एउटा मिठो सुमधुर गीत हजुर।
हुन्छ, भर्खरै रिलिज भएको मुभी यो के अरे ए मेरो हजुर थ्रीकै एउटा गीत गाउँछु।
हजुर हजुर, यो रिलिज भइसक्यो छैन भएको?
यो 29 गते रिलिज भइसक्यो।
अच्छा अच्छा अच्छा, अस्ति अस्ति हजुर, हिजो साढे अस्ति हजुर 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 हजुर
हजुर हजुर हजुर हजुर हजुर हजुर। यो चिट डे भन्ने गीत रहेको छ, प्रतीक पौडेलको लिरिक्स र कम्पोजिसन रहेको थियो।
हजुर
मेरो एकदम सोलो सङ रहेको छ र अलिकति फरक छ।
हजुर हजुर हजुर। यो सोलो सङ भने कस्तो छ हजुर?
सोलो भनेको चाहिँ मैले एक्लै गाएको गीत, यो यसमा चाहिँ केटाको भोइस हुनुहुन्न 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 भनिन्छ।
ए अच्छा, यसमा कोही केटाहरू हुनुहुन्न हजुर, कोही गायक हुनुहुन्न हजुर, यसलाई सोलो भन्छ।
यो पनि मेरो एउटा
अब हामी नपढेको मान्छे हजुर, हामीलाई थाहा छैन हजुर, दुःख नमानिदिनु होला।
सोलो गीत गाउने पनि एउटा चान्सकै कुरा हो, किनभने आफैले त्यो गीतलाई नै प्रतिनिधित्व गरेर हुन्छ नि त।
हजुर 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 हजुर
र गीत पनि अलिकति फरक रहेको छ, अहिले चलिरहेको धारभन्दा फेरि फरक छ क्या गीत चाहिँ।
हजुर, अच्छा अच्छा, धन्यवाद हजुर, धन्यवाद हजुर।
ल म गाउँ है त। आज लाइफबाट चिट डे भो मेरो, उसलाई भेटेकोले आज लाइफबाट चिट डे भो मेरो, उसलाई भेटेकोले गुनगुनाए गानायो, सुमसुमाए गालायो, हमलियो पाउ ढलमलियो मनै मेटियो।
अरे हट, एउटा यो कपाल यसो गरिदिनुहोस् त, कपाल यता गरिदिनुहोस् त, यो पछाडि राखिदिनुहोस् त, घाँटी यसो गर्नुहोस् त हजुर।
मैले हजुर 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 यो हजुर राखेँ गरेँ।
तपाईँको कण्ठमा केही हुनुपर्छ हजुर। कति राम्रो सुमधुर गीत छ हजुर, कस्तो राम्रो कलिलो भोइस छ।
धन्यवाद दाइ, धन्यवाद दाइ।
हुन त कलिलै मान्छे हुनुहुन्छ, तर हजुर कण्ठमा हजुर पक्कै पनि हजुर मा सरस्वतीले वास गर्नुभएको छ।
कलिलै छु दाइ। धन्यवाद धन्यवाद।
ज्यादै खुस लाग्यो हजुर, सुरुवात गरिदिनु भयो आज हामीलाई राम्रो सुमधुर गीतबाट। हजुर, हजुरले आफ्नो तर्फबाट एल्बम चाहिँ निकाल्नु भएछ कि छैन?
मैले एल्बम चाहिँ गरेको छैन र एल्बम गर्नुपर्ने मलाई वास्तवमा जरुरत पनि भएन, किनभने अब फिल्ममा, कलेक्सन एल्बम्समा अब यतिका वर्षदेखि निरन्तर रूपमा काम गरिराखेको छु, गर्ने अवसर पनि पाइरहेको छु।
हजुर, अच्छा, हजुर हजुर
त्यो भएर पनि होला आफ्नै गीत निकाल्नुपर्छ चल्नुको लागि भन्ने किसिमको मलाई त्यो नै फिलै भएन। र अब यो पछिल्लो समयमा चाहिँ जे होस् अब आफू पनि आउनुपर्छ, अब ढिला गर्नुहुन्न भन्ने हिसाबले पब्लिकले पनि मेरो अनुहार देखोस् होइन, श्रोताहरूले पनि कसले गाएको रहेछ भन्ने चिजहरू कुराहरू, अनि त्यो भएर चाहिँ अहिले चाहिँ आफ्नै लागि पनि एउटा आइडेन्टिटीको लागि चाहिँ अहिले चाहिँ म आउँदैछु।
हजुर, बस बस बस, हजुर,
अब चाहिँ भिडियोमा एल्बमभन्दा पनि गीतहरू चाहिँ म गर्दैछु।
बस बस, धन्यवाद धन्यवाद हजुर। गीतहरू भनेपछि वर्षमा हजुरले केही नभए पनि कति वर्ष भयो, लगभग 10-12 वर्ष भएन हजुर यो साङ्गीतिक यात्रामा आउनुभएको?
यो 11 वर्ष त भयो, अब 76 लागेपछि त 12 वर्ष नै हुन्छ।
अरे बाफले, हेर्नु 12 वर्षदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ भनेपछि वर्षको केही नभए 400 गीत गाउनुभएछ भनेदेखि 40वटा गीत त वर्षमा गाउनुहुन्छ, 30-40वटा हजुरले।
30-40वटा त मजाले गाइराखेको छु।
कुन कुन गायकसँग गाउनुभएछ? जस्तै राजेश पायल राईसँग त हामीले सुनेको छु, प्रमोद खरेलसँग पनि सुनेको छु,
धेरै गरेको छु। हजुर हजुर एकदमै प्रमोद दाईसँग पनि धेरै रहेको छ।
सी परियारसँग गाउनुभएछ कि छैन?
वास्तवमा शिव दाईसँग जुरेको छैन, वास्तवमा जुरेको छैन, तर अब आगामी दिनहरूमा सायद आउला।
हजुर, बस बस, जुडिहाल्छ हजुर, जुडिहाल्छ
अब दाईको कृपाले दाईले शिव दाईलाई यहाँ आएको बेलामा, पान खान आएको बेलामा दाईले भनिदिनु पर्यो।
हजुर। धेरै पहिला आउनुभयो थियो उहाँ, धेरै बेस्ट गायक हुनुहुन्छ, तर कुनै दिन फेरि संजोग मिल्यो भने उहाँ त हाम्रो गाउँको मान्छे हुनुहुन्छ सर्लाहीको हजुर, होइन?
हजुर हजुर फेरि आउनुभयो भने चाहिँ दाइले हो दाइले यसो सोर्स लगाइदिनु पर्यो मलाई।
बस हामीलाई उहाँको गीत धेरै मनपर्छ। तर हजुरहरू गए गएकालाई बडा श्रद्धा गर्न मन लाग्छ हजुर।
हजुर
तपाईँहरूको अजर अमर गीतहरूले चाहिँ हजुर यात्रा काटिन्छ हजुर, कहिलेकाहीँ मुड फ्रेस हुन्छ हजुर, दुःख लागेको बेलामा हजुर हजुरहरूको गीत सुन्यो आनन्द लाग्छ हजुर।
एकदमै हाम्रो अहोभाग्य दाई। सङ्गीतले आनन्द दिन्छ वास्तवमा।
त्यही भएर भनिएको रहेछ हजुर, तपाईँको बिन हजुर, बिन भन्ने शब्द तपाईँहरूसँग जोडिएको शब्द छ।
हजुर हजुर
बिन बजाएपछि जस्तो मूर्ख पनि हजुर वास्तवमा बडा चाहिँ आनन्द मान्छ हजुर।
वास्तवमै मान्छ,
तानाशाहीलाई पनि हजुर बिन बजाइदियो भने त्यो तानाशाहीलाई पनि ताना शासन गर्न छोड्छ अरे हजुर भन्ने एउटा उखान टुक्का छ हजुर।
हो भद्र बन्छ, हो सुध्रिने मौका हुन्छ। हो सङ्गीतमा वास्तवमै त्यो चाहिँ एउटा पावर छ।
अच्छा अच्छा हजुर, कसको प्रेरणाबाट आउनुभयो प्रबिशाजी हजुर तपाईँ यहाँ?
अब यो प्रेरणाको स्रोत त म आफ्नो पेरेन्ट्सलाई नै मान्छु पहिलो, किनभने घरबाटै गाउँ, हजुर हजुर एकदमै घरबाट गाउन थाल्दा फेरि उहाँहरूले अब सपोर्ट उतै हुनुहुन्छ, त्यही त उहाँहरूले
माता पितालाई, माता पिता उहीँ हुनुहुन्छ हजुर? बस हजुर जस्तो एउटा रत्न सुपुत्री जन्माउने माता पितालाई हामी पानवालाको पनि हजुर नमस्कार नमन छ भनेर सुनाइदिनु होला।
एकदमै हुन्छ, हेर्दै हुनुहुन्छ सायदै बुवा मम्मी।
धन्यवाद। उहाँले हेर्दै हुनुहुन्छ भने यस्तो राम्री हजुर, हाम्री मात्रै होइन राम्री हजुर, सेलिब्रेटी मात्रै होइन, हामी सबैको चेलीबेटी जन्माउनु भयो ती माता पितालाई पनि हामी पानवालाको हजुर जय पाथिभरा माताको आशीर्वाद, जय जय दन्तकाली माताको आशीर्वाद, जय विजय सुब्बाको आशीर्वाद, कङ्कालिनी छिन्नमस्ताको आशीर्वाद सधैँ सदा लागोस् र ती माता पितालाई हामी प्रणाम गर्न चाहन्छु हजुर। बडा खुस लाग्यो हजुर, धन्यवाद। अच्छा, हजुरलाई पान खेलाएपछि तपाईँको सुपारी चल्छ कि चल्दैन? अब झापामा बस्नु मान्छे भएपछि सुपारी त खानुहुन्छ होला।
तर सुपारी म एकदम कम खान्छु।
थोरै थोरै हालौँ हजुर, एउटा
हो, यो हाले जस्तो मात्रै गरौँ, हाले जस्तो मात्रै गरौँ। सुपारी भन्दा पनि मलाई त्यो नरिवल हुन्छ नि, पोलेको नरिवल राखिदिनुहोस्।
पोलेको नरिवल त हालिसकेको छु। यहाँ सुपारी छ, यो सेलिब्रेटीले खाने सुपारी छ हजुर।
हजुर।
यहाँ यो सुपारीलाई हजुर म अलिकति थोरै बस थोरै थोरै तपाईँले थोरै भन्नुभयो, थोरै हालिदिएको छु, बस बस बस।
ए, यसले मेरो घाँटीलाई पनि अलि एकदम काम गर्छ जस्तो छ।
नरिवल भन्नुभएको छ होइन, बस नरिवल पनि ए भुटेको नरिवल, भुटेको नरिवल छ, बस भुटेको नरिवल, भुटेको नरिवल छ, हरेक चिज छ हजुर।
हजुर, यो एकदम पोलेको नरिवल, भुटिया नरिवल भन्छ, के भन्छ?
अच्छा, अब यो पान त हजुरलाई तयार भइसकेको छ। पान खानुभन्दा अगाडि एउटा गीत चाहिँ हजुर, यो चाहिँ अघि दर्शक हामीले चाहिँ दर्शकको लागि भएन आफै सुने।
ओके,
अब यो गीत चाहिँ हजुर मैले भनेर दर्शकहरूलाई सुनाउँछु हजुर, मेरो लागि हजुर एउटा गीत जोगिन्दर पानवालाको लागि हजुर।
हजुर। हुन्छ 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 जोगेन दाइ, म दाइकै लागि गाउँछु। यो रिसेन्टली आएको चलचित्र रोजको एकदमै राम्रो व्यापक चलेको गीत थियो, प्रताप दास भाइको र मेरो आवाजमा, अनि एलिस कार्कीले कम्पोज गरेको।
हजुर, प्रताप दास भनेको हाम्रो नेपाल आइडियल, नेपाल आइडियल हजुर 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 हजुर
हजुर, हाम्रो नेपाल आइडलको। हजुर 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 हजुर, उहाँसँग पनि जे होस् काम गर्ने मौका पाएको थिएँ र गीत एकदम राम्रो मन पराउनु भएको थियो, सुन्नुभएको होला हाम्रो दाइले पनि पक्कै।
हजुर हजुर। यो गीत सुनेको छु यो हजुर, यो रोज फिल्मको होइन हजुर, बस सुनेको छु, त्यही सुनेको छु, फेरि एकचोटि गुनगुनाइदिनुहोस् हजुर, यो हाम्रो लागि हजुर।
रोजको हो। हुन्छ हुन्छ, एकदमै हुन्छ, एकदम दाइको लागि।
फेरि सानो मान्छे ठुलो बातमा भनिदिनु होला, क्षमा चाहन्छु बहिनी हजुर।
हुन्छ दाइ, म सानो हो नि, दाइको बहिनी हो नि म त।
हजुर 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 हजुर,
दाइको लागि म जति पनि एउटा त के, म 100वटा गाइदिइहाल्छु, केही छैन।
बस धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद।
ओके, मेरो अगाडि हमिङ छ, म हमिङबाट सुरु गर्छु है त। यो एकदम आलाप एकदम चलेको थियो पहिला मैले।
हमिङ भने के छ? अच्छा, आला भने यस्तो यसलाई भन्छ।
हो हो, एकदम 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 यो फिल्मको सिग्नेचरै बन्यो।
अच्छा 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 हजुर,
हामीले अब गर्दै जाँदाखेरि, एक्सर्साइज गर्दै गर्दाखेरि त्यो वास्तवमा त्यहीँनिर हामीले फुरेर हामीले यसै गरेका थियौँ।
अच्छा हजुर
पछि चाहिँ गीतको लागि नै एउटा टर्निङ पोइन्ट बनाइदियो होइन। म त्यहीँबाट सुरु गर्छु।
हजुर हजुर, जय हो, जय शम्भो,
फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। धन्यवाद दाई, धन्यवाद दाई, धन्यवाद दाई।
जय हो, जय जय बहादुर माई, जय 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 कोइली भार माता, जय आमादेवी माता हजुर, ज्यादै राम्रो हजुर। अच्छा हजुर, हजुरको पान पनि तयार भयो हजुर।
दाइले पान पनि बाँडिसक्नुभयो।
अब पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय रामजी की हजुर, जय सीताराम, जय हनुमान हजुर, नयाँ वर्षको लागि हजुर।
यो ल ल, धन्यवाद दाइ। हजुर, यो पान चाहिँ कुन गालामा हाल्नु पर्यो त्यो दाइले भनिदिनु भयो। मलाई एकदम एक्सपर्ट चाहिँ होइन, खाना त म एकदम खान्छु।
हजुर हजुर हजुर, यो गालामा भन्दा पनि जिब्रोको छालामा हजुर।
आज एकदम पान खाने रहर भएको भएर यो कतापट्टि हालौँ भन्ने, यो कतापट्टि हालौँ?
बस हजुरलाई हजुरको
यो पहिला यो हामीले यो चाहिँ नि टोक्नुपर्छ होइन त?
यो टोक हजुरको इच्छा हजुर।
यो हो?
बस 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 बस
खाई के पान बनारस वाला।
हजुर, धन्यवाद हजुर, बस।
अरे हट जोगिंदर बोले प्रणाम जी। अरे हट जोगिंदर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु हजुर। आज हामी कहाँ तिनै गायिका हजुर, लोकप्रिय गायिका, चर्चित गायिका, हिमाल पहाड तराई मेची महाकाली सबैले चिनिएको गायिका, लगभग उहाँको एक दशकदेखि यो साङ्गीतिक क्षेत्रमा, यो समुद्र सङ्गीत क्षेत्रमा सक्रिय हुनुहुन्छ र एक दशकमा उहाँले हजुर लाग्छ 400 गीत गाइसक्नुभयो हजुर। यही गतिले अगाडि बढ्नुभयो भने मलाई लाग्छ हजुर गिनिज बुकमा नाम लेखाउनुहुन्छ सबैभन्दा बढी गीत गाउने भनेर हजुर। हामी नेपालीको पनि त्यो बेलामा सान ठुलो हुन्छ, छाती ठुलो हुन्छ, पाखुरा ठुलो हुन्छ। जोगिन्दरको त लाग्छ हजुर नाक पनि हजुर, त्यो के हजुर यो सुपारीको त के सुपारी हजुर, मलाई लाग्छ हजुर फर्सीको जत्रो नाक हुन्छ। तिनै चर्चित नायिका प्रबिशा अधिकारी, सरी, ती चर्चित गायिका प्रबिशा अधिकारीजीसँग फेरि हजुर हामी यो व्यापारिक विश्रामपछि हजुर पुनः हजुर कुरा गर्छु हजुर।
गायिका जोगेन्द्र दाइ।
पान खानलाई हजुर मलाई समय चाहियो भन्नुभयो थियो, त्यही भएर हजुर।
खाँदैछु दाइ, म त अझै खाँदैछु।
अझै सिद्धेको छैन हजुर।
यो त मैले एकदम पुर्याएर खाइरहेको छु। एकदम मिठो, जोगेन्द्र दाईको हातै मिठो, यस्तो मिठो।
अरे बाफ्रे, जय होस् जय होस्। हजुरले यो भनिदिनु भयो हाम्रो लागि त हजुर यति खुस, हजुर यति खुस भयो कि हामी कुरै छोडिदिनुहोस् हजुर। तर तपाईँहरू जस्तो देशको मान्छेले यसो भनिदिँदाखेरि बडा आनन्द लाग्छ, बडा खुस लाग्छ हजुर, मनै बडा खुस लाग्छ हजुर। अच्छा हजुर, झापाको राजघाटबाट कान्तिपुर नगरीमा आउनुभयो कति 2064 सालमा,
हजुर, म आएको 2062 सालमा।
62 सालमा।
हजुर, यो 61को एन्डिङतिर आएको।
अच्छा, 2062 सालमा
म मेरो वास्तवमा यो एसएलसीको इक्जाम दिएर यो खास चाहिँ स्टडीकै लागि हो, पढ्नको लागि, किनभने अब यहाँ कान्तिपुर नगरी भनिहाल्नुभयो राजधानी होइन, अब यहाँ धेरै अपर्च्युनिटिज धेरै छन् होइन, सायदै म यहाँ नआइपुगेको भए यसरी गायिका पनि बन्थेन होला एउटा नेसनल लेभलको।
हजुर। अच्छा, हजुर हजुर हजुर, बस बस बस।
हजुर,
राजगढ भनेको 2062 सालमा राजगढ भनेको त्यहाँ पनि राजा भएको ठाउँबाट यहाँ पनि राजा भएको ठाउँमा आउनुभएछ।
राजा भएका ठाउँमा
अहिले त राजा हुनुहुन्न, तर 2062 सालमा त राजा हुनुहुन्थ्यो होइन?
हुनुहुन्थ्यो वास्तवमा।
तर बस तपाईँलाई जे होस् उता पनि फापो यता पनि फापो, राजा फाप्दो रहेछ कि क्या हो हजुरलाई?
फाप्रो राजा एकदम बहुत बहुत फाप्नु
धन्यवाद। अच्छा, आउनुभयो, स्कुल जीवनमा गुनगुनाउनुहुन्थ्यो?
गुनगुनाउँथेँ। तर कस्तो थियो भने स्कुलमा चाहिँ अब मेरो थोरै सर्कलको साथीहरूभन्दा बाहेक कसैलाई पनि थाहै थिएन म गाउँछु भनेर, किनभने स्कुलको स्टेजमा प्रोग्राममा मैले कहिले गाउँदै गाइनँ, गाउँदै गाइनँ।
खालि
अब बरु नाच्न पनि अलिकति 7, 7, 8 पढ्दाखेरि चाहिँ अलिअलि नृत्य अब गरियो थोरै, अनि बढी चाहिँ म यो क्विज कम्पिटिसन्सहरू भयो।
नाच्नुहुन्थ्यो हजुर। अच्छा, यो सामान्य ज्ञान
हजुर, सामान्य ज्ञान सम्बन्धी कुराहरूमा स्कुलमा अब राम्रो थियो पढाइ पनि, अनि त्यतातिर बढी थिएँ, अनि
हजुर। लोकसेवा दिनु भएन? यस्तो सामान्य ज्ञान पढ्ने मान्छेहरूले भन्छ लोकसेवामा पास गर्छ, अधिकृत हुन्छ, उपसचिव हुन्छ, सहसचिव हुन्छ भन्छ।
पास गर्छ। तर अब अहिले हजुर अब अहिले चाहिँ म धेरै एकदम लद्दु भएको छु सामान्य ज्ञानमा चाहिँ स्कुल।
तर सङ्गीतको लोकसेवा लड्नुभयो, सङ्गीतको लोकसेवा लडेर आज 400वटा सर्टिफिकेट पकाइसक्नु भएको छ।
हजुर, हो, वास्तवमै वास्तवमै हजुर, लगभग
आज तपाईँ एउटा अधिकृत सुब्बा हुनुभएको भए एउटा सीमित ठाउँमा कसैलाई सीमित ठाउँमा सेवा दिनुहुन्थ्यो। आज तपाईँले मेची महाकाली सबै नेपालीहरूको मन मस्तीलाई सेवा दिनुभएछ, सुमधुर गीत दिनुभएछ
दिन्थेँ। वास्तवमै मैले सबैलाई एन्टरटेनमेन्ट, हो वास्तवमै वास्तवमै त्यो मेरो एकदमै भाग्यको कुरा हो। भाग्यले मात्र यस्तो कुराहरू पाइन्छ। अब सबै गाउँछु, म सिङ्गरै बन्छु भनेर बन्न सकिँदैन पनि वास्तवमा होइन, त्यसमा धेरै कुराहरू चाहिन्छन्, आफ्नो मेहनत चाहिन्छ र ठाउँ चाहिन्छ।
हजुर। बस बस बस। उपरवालाको एउटा कुरो हजुर, उपरवालाले दिनु पर्यो कण्ठ।
हजुर, दिनु पर्यो वास्तवमै, माझ्नु पर्यो, हो माझ्नु पर्यो।
त्यो कण्ठलाई हजुर चाहिँ एकदम त्यो तिखो बनाउनको निम्ति वाउ how how गरेर बिहान यो के भन्छ तपाईँहरूले गएकाले साधना गर्नु पर्यो हजुर, होइन?
साधना साधना गर्ने, हजुर गर्नुपर्छ।
सारे गाममा पदनी यो गर्नुपर्छ होइन हजुर?
हजुर हजुर, हो नि,
यो गरेपछि झन् तपाईँको तिखार हुन्छ,
हुन्छ। यो त माझ्नै पर्छ, नमाजेसम्म त एकदमै गाउँछु भन्ने उस्तादलाई पनि गाह्रो छ दाइ।
चल्तिँदैन हजुर, गाह्रो छ बस। सही कुरो हजुर। अच्छा, एउटा सबै तपाईँहरूको पालामा यो रेडियोबाट पास गर्ने सिस्टम थियो कि थिएन हजुर? रेडियोमा स्वर परीक्षा पास गर्ने
मेरो पालोमा अलिक थिएन क्या हो, पहिला पहिला चाहिँ अलिकति धेरै गाह्रो थियो भन्ने सुनिन्छ। जस्तो अब रेकर्डिङै गर्दा पनि अहिले त कति सजिलो भएको छ त जोगेन्द्र दाई, हजुरले चाहनुभयो भने घरमै पनि अहिले रेकर्डिङ अलिकति सिकेर गर्नु सक्नुहुन्छ।
हजुर? बस बस,
अहिले धेरै अहिलेको जेनेरेसनलाई हजुर मोबाइलले गर्दाखेरि यो दुनियाँ एपहरू छ, त्यसपछि यो इन्टरनेटले गर्दाखेरि पनि अहिले सानो बनाएको छ नि त दुनियाँ होइन, संसार सानो भएको छ।
यो मोबाइलले गर्दा होइन हजुर, मोबाइलले गर्दा बस। संसार त यत्रो छ हजुर, चार बिताको यो लाग्छ आधा बिता पनि छैन संसार।
हो वास्तवमै जोगेन्द्र दाई, हो हो।
सारा संसार यदि मोबाइलमा देखिन्छ हजुर, नेट भयो भने हामीलाई हाम्रो फुलमतियाले हे एने आबा त देखा, अमेरिका यी है, जापान यी है, रसिया यी है, देखा ओइमेको अब किर्गिस्तान यी है, तपाईँको यो आठौँ आश्चर्य सबै देखाइदिन्छ हाम्रो फुलमतियाले।
अब जोगेन्द्र दाईसँग
हेर्छ त बाप रे बाप, बाबु बाजेले भन्थ्यो इतिहासमा चाहिँ पढेको थियो हजुर, यस्तो यस्तो थियो भनेर सबै त हजुर।
हजुर दाई, चिट्ठीको जमाना थियो होइन, त्यही त धेरै सजिलो बनाइदिएको छ अहिले प्रविधिले हामीलाई दाई। अब जोगेन्द्र दाईको पान त अब खान त पाइँदैन, खानेकुरा चाहिँ पुग्दैन, तर मैले पान हेर्न पाउँछु जोगेन्द्र दाईको।
पान हेर्न सक्नुहुन्छ, तर प्रविधिले यो हाम्रो हातले बनाउने पान यो मिसिनले बनाउने दिन आउँछ कि आउँदैन होला हजुर?
दाईको यो आउला जोगेन्द्र दाई, अब पानलाई चाहिँ अलिकति हुन त पान अब हातले बनेकै पान वास्तवमा मिठो हो अहिलेसम्म होइन, त्यो मेसिनले नबनाइदियोस् भन्छु म चाहिँ।
बस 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 बस, जय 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 होस्,
म चाहिँ जहिले पनि हाम्रो जोगेन्द्र दाईकै पान खानु पाउनु परोस् जिन्दगीभरि भन्छु।
जय होस् हजुर। बडा खुस बनायो। एकचोटि हात मिलाउँछु हजुरसँग, हात मिलाउन मिल्छ?
एकदमै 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 हो, हो भाउजूको बहिनीको हात पनि त्यही हो।
कति नरम छ हजुरको हात हजुर। अच्छा, धन्यवाद।
हजुर,
अच्छा, एउटा कुरो, 2076 सालमा तपाईँका धेरै गीत सङ्गीतहरूबाट दर्शकहरूले आशा गरे हुन्छ होइन हजुर?
आशा गरे हुन्छ। अब वास्तवमा अहिले चाहिँ म एकदमै सबै काम कुरा छोडेर अब सङ्गीतमा नै एकदमै अब यो 2-4 वर्ष चाहिँ अलि राम्रोसँगले चाहिँ म आउँछु भनेर मैले एकदम योजना त्यस्तो खालको बनाएको छु र काम पनि त्यही हिसाबले गर्दैछु।
हजुर हजुर।
र 76 सालमा केही न केही प्रबिशा अधिकारीले केही न केही एउटा सानो धमाका चाहिँ गर्छे दाइ, हजुरको बहिनीले।
भनेपछि 76 सालमा एउटा काम हुन्छ कि हुँदैन हजुर?
कस्तो हो दाइ?
बिहा हजुरले अनम्यारिड हुनुहुन्छ, विवाह हुन्छ कि हुँदैन हजुर?
विवाह 76 सालमा अलि नहोला कि, तर अब होला भन्न पनि सकिँदैन, नहोला भन्न पनि सकिँदैन।
हजुर
अब यो लगनको कुरा तपाईँको
तपाईँ त गायिका हुनुहुन्छ, त्यसमाथि यति राम्री हुनुहुन्छ, यस्तो लभ उप चक्कर उक्कर छ कि छैन हजुर? न दुःख नमान्नु, फेरि हामी आफ्नो मान्छे भनेर सोचेको छु।
लभ उप के पनि छैन। एकदमै मेरो दाइलाई म एकदम फ्रेङ्कली भन्छु, लभ उप चक्कर चक्कर के पनि छैन।
हजुर हजुर
अब जुर्या छ मान्छे मनपर्ने, अब फेरि कोही आइदिनुहुन्छ, लभै पऱ्यो भने चाहिँ 76 सालभित्र होला, तर नत्र भने चाहिँ 77 सालै छैन वास्तवमा।
हजुर। हजुरले मन पराउनु भएको मान्छे अहिलेसम्म छैन, हजुरलाई मन पराउनु भएको मान्छे त होला,
हुनुहुन्छ होला।
हजुरले मन पराउनु भएको छैन।
मैले त्यस्तरी अब बिहाको हिसाबले मन पराएको छैन दाइ, नत्र भएको भए त केही न केही दाइले अहिले ज्वाइँ लिएर आउँथेँ नि मैले दाइ।
तर हजुर कुनै दिन त्यस्तो पऱ्यो भने हाम्रो सौभाग्य हजुर, हामीले यो सौभाग्य लिन पाऊँ हजुर, ज्वाइँ साहेब र हजुर बहिनीलाई चट्ट राखेर हजुर पान खेलाउने मौका पाऊँ हजुर।
एकदमै मेरो जोगेन्द्र दाइलाई म मेरो बिहामा बोलाउँछु।
जय शम्भु, जय पाथिभरा माता हजुर, बडा खुस बनाइदिनु भयो, धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा हजुर, यस्तो राम्रो भयो, राम्रो खुसी लाग्यो। यो हजुर, यो तपाईँको यो एउटा गीत छ नि, के एकदम हिट गीत, के म के तिमीसँग रिसाएको हो भने एउटा के छ नि हजुरको, यो हामीलाई कसैले याद आएन, यो दिमाग पनि हाम्रो कस्तो याद छ हजुर त के?
हो, वास्तवमा यो होमवर्क चलचित्रको भन्नुभएको होला, के साँच्चै तिमी रिसाएकै हो त, यो एकदम रिसाएको बेलामा हो।
बस बस बस, यो हो, यो यति यति गुनगुनाएको अहिले पनि टेलिभिजनतिर, रेडियोतिर, एफएमतिर खुब बज्छ हजुर यो गीत।
हजुर हजुर दाइ, हजुर एकदमै चलेको।
यो हाम्रो लागि हजुर आज नयाँ वर्ष भएर हजुर दुःख नमानिदिनु होला हजुर, दुःख न बस।
हजुर हुन्छ नि मेरो दाइलाई मैले अघि पनि भने म मेरो दाइको लागि हजारवटा गाना पनि गाउन तयार छु। अब यो त एउटा सानो भयो, म अर्को गीत पनि गाइदिन्छु नि दाइ।
तर हजुरले 400वटा गीत गाउनुभएछ, 1000वटा त कसरी हुन्छ? अरूको गीत हजुर, अरूको गीत हजुर, हजुर हजुर हजुर
हजुर बनाएर पनि गाइदिन्छु दाइ म।
हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
हुन्छ। के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै मन दुखाएकै हौ त, के अब त्यसले नभेट्ने हौ त, के अब कहिले नबोल्ने हौ त, गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सिउँ।
आहा, जय होस्, जय होस्। अरे वाह,
दाइको मादलले मलाई यति मन्त्रमुग्ध बनाएर मैले लिरिक्सलाई खाइदिएँ दाइ, मैले लिरिक्सलाई पानसँगै चपाइछु।
ए हामी त त्यस्तो बजाउने मान्छे चाहिँ छैन तर होइन। धन्यवाद हजुर, कस्तो राम्रो गीत, अझ अमर गीत गाउनुभएछ।
एकदमै।
यस्तै यस्तै गीतहरू गाउँदै जानुहोस्, ज्यादै ज्यादै हजुरलाई शुभकामना छ।
हजुर स्टेजतिर म हो, म अलिक कम प्रबिशा अधिकारी अलिकति कम जान्छे भन्ने अलि यता मार्केटमा पनि हल्ला भइसक्यो एक किसिमले, किनभने अब यो स्टेजमा एक किसिमको माहौल हुन्छ नि त तपाईँको, एकदमै अब आजकल ट्रेन्डिङ भाइरल एकदमै डान्सिङ नम्बर्सहरू चलिरहेको अवस्थामा चाहिँ अब प्रबिशा अधिकारीको गीतले चाहिँ माहौल अलि नतातिला कि भन्ने खालको जुन ओपन स्टेज।
स्टेजतिर कतिको जानुहुन्छ हजुर? यो अहिले महोत्सव उत्सवतिर देश विदेशतिर कतिको जानुहुन्छ हजुर? बस हजुर हजुर। यस्तो यस्तो गीत छ किन माहौल तातिँदैन? मलाई लाग्छ हजुर माहौल तातिने मात्रै होइन, डढेलो लाग्छ हजुर।
हजुर
तपाईँले गीत गाउनुभयो भने तातिने मात्रै होइन, डढेलो लाग्छ हजुर।
धन्यवाद दाइ, धन्यवाद। तर जे होस् अब चाहिँ नि मैले गर्दैछु, नत्र यो समयसम्म चाहिँ मैले स्टेज चाहिँ अलि लिमिटेड नै गरिराखेको थिएँ भन्नु।
अच्छा, बिस्तारै गर्दै हुनुहुन्छ। यो पल फेरि आउला नआउला पनि हजुरको गीत होइन हजुर?
गर्दैछु दाइ अब गीत एकदमै एकदमै दाइ, त्यही त दाइले मेरो गीत यति राम्रोसँग सुन्छ रहेछ है।
धेरै गीत सुनेको छु हजुर, तर हजुरलाई चाहिँ हजुर प्रबिशा अधिकारी भनेर चाहिँ हामीले त्यति एक दुई ठाउँमा मात्रै झ्यालाक झुलुक देखेको थियो हजुर, होइन? त्यति देखेको थिएन होइन गीत।
हजुर हजुर दाइ, म दाइको पसल पनि त आज पहिलोपटक आउँदैछु।
यो बाटो हिँड्नु भएको छैन हजुर?
यो बाटो म
अलि जाम हुन्छ, त्यही भएर मान्छेहरू कम हिँड्छ हजुर।
ओहो होइन, कहिलेकाहीँ म हिँडेछु सायद हिँडेको छु, तर अब मेरो दाइ यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा भएन नि त।
यो कहिले धुवा धुलो अलि तपाईँ गाडीमा सिसा लाएर हिँड्नुहुन्छ होला, त्यही भएर देख्नु भएन। तपाईँ मोटरसाइकलमा, बाइकमा, स्कुटीमा हेर्नुभयो भने देख्नुहुन्छ।
मैले हेलमेट लगाएर हिँड्छु दाइ, मैले हेलमेट लगाएर हिँड्छु दाइ, तर सिसा चाहिँ लगाएको हुन्छ, त्यही भएर देखिनँ होला।
धन्यवाद हजुर। ए हजुर, अब हामी आज 76 सालमा छौँ हजुर। 76 सालको पहिलो दिन आज देशकी जे सेलिब्रेटीसँग चाहिँ यसरी बसेर होइन गफ गर्ने मौका पाइयो
हजुर तर मैले एउटा कुरा चाहिँ के बुझेको छु भने हाम्रो दाजु पनि एकदमै सेलिब्रिटी नै हो भनेर बुझेको छु क्या, किनभने हजुरको यो पान पसल यति देखेको छु, मैले पान पसल देखेको छु नि त।
हजुर। अब होइन हामी यही हो हजुर। हजुर, जय रामदेखि हजुर, जय रामदेखि हजुर, जय भगवान्, जय भगवान्, ब्रह्मा विष्णु महेश्वर हजुर।
मैले अब मेरो ऊ भनौँ अब एकदम प्रत्यक्ष चाहिँ मैले आज मेरो भाग्यले देख्न पाएँ।
हजुर
मेरो दाइसँग भेट पनि भयो, पान पनि यति मिठो अझै खाँदैछु होइन। तर मैले यो पर्दामा चाहिँ स्क्रिनमा चाहिँ दाइलाई धेरै देखेको छु, दाइको पान पसल पनि धेरै देखेको छु।
हजुर हजुर हजुर,
म एक दिन चाहिँ फुर्सद मिलाएर आउँछु भनेको नभन्दै यो नयाँ वर्षमा जिराएर रहेछ दाइ।
यो हजुर जुर्यो हजुर, पाथिभरा माताको आशीर्वाद, दन्तकाली माताको आशीर्वाद।
अनि मेरो दाइ मभन्दा ठुलो सेलिब्रिटी, म चाहिँ त्यो भन्छु।
यस्तो हजुर। अब हामी कहाँ अब तपाईँहरू जस्तै राम्रो राम्रो मान्छे, देशको मान्छे, ठुलो ठुलो मान्छे गएका उद्योगपति, नेता, अभिनेताहरू आउनुहुन्छ। अनि उहाँ ठुलो ठुलो मान्छे आएपछि टेलिभिजनवालाहरू, पत्रकारवालाहरू, रेडियोवालाहरू, एफएमवालाहरू, अनलाइन वालाहरू आइहाल्नुहुन्छ, खिच्नुहुन्छ।
हो हो हो
अनि जस्तो तपाईँ यहाँ बसेको बेलामा तपाईँको खिच्दाखेरि हाम्रो पनि आइहाल्छ। अनि हजुरहरूको खिच्दा खिच्दै हामीलाई पनि ए यो पानवाला जोगिन्दर होइन, ए यो पानवाला जोगिन्दर होइन भन्न थाले मान्छेहरूले।
भन्न थालिसक्यो।
भएको त्यो छ हजुर।
दाइको व्यापार बढाएछ।
हजुरहरूलाई पान खेलाउने सौभाग्य पाएर यो हजुर, यो सौभाग्य मिलाएछ हजुर।
हो, दाइको व्यापार बढाएछ।
धन्यवाद हजुर। हजुर एउटा यो पल आउला नआउला, यो एउटा गीत चाहिँ हजुरको यो बडा राम्रो गीत चाहिँ सुन्न मन लागेको छ हजुर।
हुन्छ नि दाइ,
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
एउटा यो पल आउला नआउला, यो एउटा गीत चाहिँ हजुरको यो बडा राम्रो गीत चाहिँ सुन्न मन लागेको छ हजुर।
हुन्छ नि दाइ। यो चाहिँ
अब हामी मात्र बजाउँदैनौँ बरु, अब हामी आनन्दले सुन्छौँ, आनन्दले सुन्छौँ हजुर।
मादल बजाउनुपर्छ दाइ। हो, हुन्छ हुन्छ। यो चाहिँ नि लङ्का चलचित्रमा हाम्रो रेखा थापा प्रडक्सन, रेखा थापा दिजु हुनुहुन्थ्यो।
बहुत राम्रो नायिका हुनुहुन्छ उहाँ, बहुत चाहिँ आँटिलो नायिका हुनुहुन्छ हजुर।
हो, वास्तवमै पुरानो हो,
उहाँ यति राम्रो एक्सन गर्नुहुन्छ, यति राम्रो अब अभिनय गर्नुहुन्छ।
एकदम परिपूर्ण हुनुहुन्छ, एउटा प्याकेज हुनुहुन्छ भनौँ न।
बस बस हजुर, हामी पनि ठुलो फ्यान छौँ उहाँको हजुर।
म पनि उहाँको एउटा फ्यान हुँ एकदमै।
उहाँको त्यो सिलिङवाला पनि होइन, हामी त टेबलवाला नजिकको फ्यान छौँ हजुर।
हजुर, दिदी पनि आइसक्नु भएको होला, आएर पान खाइसक्नु होला जोगिन दाईको।
उहाँलाई नजिकबाट शीतल दिने फ्यान हजुर। दुईचोटि आउनुभएछ, एकचोटि गाडी लिएर आउँदै हुनुहुन्थ्यो, जोगिन्दर भन्नुभयो, मैले अरे खाजी हाम्रो पान दोकानमा नआउने भनेको गाडी साइड गरेर आएर पान खाएर जानुभयो अस्ति भर्खर।
ओहो हजुर, आएर खानुभयो। अब आउनुभयो भने चाहिँ प्रबिशाले चाहिँ सोधेको थिएँ भनेर भनिदिन्छु होला।
अरे हजुर, त्यो त म भनिहाल्छु हजुर। जय होस् हजुर, जय होस् हजुर।
हजुर हजुर, हुन्छ हुन्छ, एकदमै
त्यो एउटा हजुर यो पल आउला नआउला हजुर। अब तपाईँ आज आउनुभएछ, भोलि आउनुहुन्छ कि हुन्न होइन, त्यसरी यो पल आउला नआउला यो एउटा गीत हजुर।
म आउँछु दाइ, म आउँछु अनि म हेर्छु दाइलाई, नआउनु भ्याइन भने नि हेर्छु, म दाइलाई फोन गर्छु।
बस बस, धन्यवाद हजुर। जाने बेलामा हजुरको हामी नम्बर लिन्छु हजुर।
एकदमै दाइ,
नम्बर दिने गर्नुभएको छ कि छैन फेरि?
मेरो दाइलाई दिन्छु नम्बर, मैले त्यसरी छोड्ने गरेको छैन।
बस धन्यवाद। हामी त्यस्तो डिस्टर्ब गर्नेवाला मान्छे छैन। हामी तपाईँ छोरीबेटी जस्तो मान्छे, हामी त माया गर्छु हजुर, एउटा सेलिब्रेटीलाई सम्मान गर्छु, श्रद्धा गर्छु हजुर।
हो, वास्तवमै दाइ,
त्यो भएर हजुर हामीलाई त्यस्तो उ गर्नु जाने बेलामा दिनु, कहिले काहीँ हजुर फोन गर्छु हाम्रो फुलमतियालाई भनेर, फुलमतियालाई पनि भन्छु।
मैले देखेको छु, मैले देखेको छु दाइ। हजुर
हाम्रो परिवार पनि बडा गएका भने बडा खुस हुन्छ।
हजुर हजुर,
घरमा काम गर्दै गर्दाखेरि भात रोटी बेल्दै गर्छ, रोटी बनाउँदै गर्छ, भाँडा माझ्दै गर्दा गुनगुनाउँछ गीतहरू ऊ पनि हजुर।
गुनगुनाउनुहुन्छ। हजुर, मैले सोधेको छु, भनिदिनु होला भाउजूलाई पनि।
बस धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद है हजुर।
हुन्छ, म गाउँ त। सन्तोष रजौरे दाईको चाहिँ सङ्गीत रहेको छ।
हजुर हजुर।
यो पल फेरि आउला नआउला,
अरे हट,
अर्को जुनी होला नहोला, आजै अँगाल मलाई, आजै सम्हाल मलाई, खै किन हतार भो तिम्रो हुनलाई। Thank you दाइ।
अरे हट, जय हो, जय शम्भु, जय शम्भु, जय शम्भु हजुर।
कस्तो मेरो त पान खाएर स्वर खुलेछ दाइ।
बाप रे बाप, कस्तो राम्रो। अच्छा हजुरले जस्तै हजुरको बाहेक हजुरले गुनगुनाउने गीत चाहिँ कुन छ? जतिखेर पनि यसो हिँड्दाखेरि डुल्दाखेरि गुनगुनाउने गीत चाहिँ कुन छ हजुरले?
हजुर, गुनगुनाउने गीत धेरै छन् दाइ। अब विशेष त चाहिँ गीतहरू छन् हजुरको 15-20 वटा गीतहरू चाहिँ मैले त्यसलाई चाहिँ प्र्याक्टिसको रूपमा लिन्छु।
अच्छा
अनि ती गीतहरू पनि यसै गाउँछु। नर्मली क्लासिकल हुन्छ नि, अलिकति शास्त्रीय किसिमका घाँटीलाई बनाउने किसिमका गीतहरू।
हजुर हजुर
अनि त्योभन्दा बाहेक चाहिँ अब आफ्नै गीत पनि गाइराखेको हुन्छु। अहिले भर्खर अस्ति आएको थियो एउटा आइदेऊ न भन्ने, म र बियोन्डले गाएको थियौँ।
हजुर।
त्यसमा म आफै बसेको पनि छु। जोगेन्द्र भैयाले हेर्नु पऱ्यो त्यो गीत चाहिँ एकदम राम्रो छ। म त्यहाँ एकदम
अच्छा यो कहिले कहिले आउँदैछ हजुर यो टेलिभिजनमा हजुर, टिभीमा?
यो आइराखेको छ अहिले, आइदेऊ।
मान्छेहरूले युट्युबमा राख्छ हजुर होइन, हामीलाई युट्युब हेर्न आउँदैन हजुर, त्यही भएर टिभीमा आएपछि हामी हेर्छ।
हजुर, हो हो, टेलिभिजनमा पनि आइरहेको छ। हो, टेलिभिजनमा आइरहेको छ, आइरहेको छ।
हजुर। अच्छा
अर्को एउटा गीत रहेको छ पखेटा भन्ने गीत, त्यसमा पनि म आएको छु दाइ। हजुरको बहिनी छ स्क्रिनमा त्यहाँनिर।
पखेटामा हजुर।
अनि त्यो गीतहरू पनि अब आइराखेको छ।
अच्छा त्यसमा नायिका भएर खेल्नुभएछ।
त्यहाँ गायिका भएरै तर म आएको छु भनौँ न, मैले एक्टिङ पनि गरेको छु।
अच्छा तपाईँको अनुहार देख्न पाउँछौँ हामीले।
हजुर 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 हजुर
ए खुसी हजुर। अच्छा एउटा कुरो भन्नुहोस्, अब हामी कार्यक्रममा अब आज नयाँ वर्षको दिन अलिकति चाँडै घरमा पनि जानुपर्छ होइन, परिवार पनि कुरेर बसिएको छ।
हजुर, जानुपर्छ हो वास्तवमा।
हजुरले भन्नुहोस् एउटा गीत लोकप्रिय हुन सारा दर्शक र श्रोताको त्यो गीतले मन जित्नको निम्ति त्यो गीतमा के के हुनुपर्छ हजुर?
हो, अब त्यो गीत वास्तवमै मिल्नुपर्छ, वास्तवमै मिल्नुपर्छ।
सबै चिज मिल्नुपर्छ होला होइन हजुर? गीतको शब्द राम्रो हुनुपर्छ होला होइन?
शब्द सबैभन्दा प्रमुख कुरा शब्द भयो, त्यो शब्दलाई न्याय दिने खालको सङ्गीत हुनुपर्छ र त्यो सङ्गीतलाई चाहिँ न्याय दिने किसिमको स्वर रहनुपर्छ, त्यसमा जस्टिफाई हुनु पर्यो, त्यो एकदमै स्वर हुनु पर्यो।
सङ्गीत हुनु पर्यो हजुर। अच्छा, बस त्यो शब्दले मागेको स्वर हुनु पर्यो,
शब्दलाई सङ्गीत चाहियो, त्यो सङ्गीतले न्याय गर्नुपर्छ शब्दलाई, शब्दको हरेक भावलाई सङ्गीतले हामीले चाहिँ एक्सप्रेस गर्ने हो र त्यो सङ्गीतलाई चाहिँ अझ राम्रोसँगले न्याय दिने गायक गायिकाको हात हुन्छ, जुन चाहिँ त्यो भयो भने चाहिँ हजुर
सङ्गीत चाहियो हजुर। त्यो भयो भने हिट भयो। तर हामीले सुन्छु हजुर, पछिल्लो चरणमा के सुन्छु भने जति राम्रो गीत बनाए पनि तपाईँको प्रचार प्रसार गर्नलाई म्युजिक भिडियो बनाएर टेलिभिजनलाई राम्रोसँगले पैसा खर्च गर्न सकेन भने त्यो गीत मर्छ, अनि नराम्रो नराम्रो गीतहरू चाहिँ बढी पैसा खर्च गरेर त्यो हिट हुन्छ भन्छ।
यस्तो हो जोगेन्द्र दाई। हजुर
यो कुरोमा सही छ हजुर?
हजुर, यो कतिपय अवस्थामा त्यस्तो पनि भइरहेको छ दाइ, किनभने अब हामीले पनि गीत बनाउँदाखेरि कहिलेकाहीँ राम्रो गीत अब कति मेहनत गरेर बनाएको हुन्छौँ नि त। अब मैले पनि एकदम मेहनत गरेर साधना गरेर अब हामीले कति भनौँ न अब खर्चकै कुरा गरौँ त्यही पनि हुन्छ, फाइनेन्सियली अब जुटाएर गरेर गीत बनाउँछौँ र अन्तिममा चाहिँ गीत बजारमा आउँदाखेरि बजारमा यसै हराउँदाखेरि चाहिँ नि दुःख लाग्ने कुरा हो।
हजुर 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 अच्छा
तर अब पब्लिकको कानसम्म पुर्याउँदा र पब्लिकले मन पराउनु हुँदाखेरि म चाहिँ कसरी मान्छु भने नि मेरो जोगेन्द्र दाई कस्तो भनेदेखि अब एकदमै हिट हुने, एकदमै ट्रेन्डिङमा आउने, अहिले झन् भाइरल ट्रेन्डिङ भन्ने छ होइन, हेर्नुहुन्छ होला पक्कै पनि इन्टरनेटमा युट्युबतिर हो हो।
हजुर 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 बस हजुर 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 भन्छ मान्छेहरूले, भन्छ मान्छेहरूले भन्छ, हामी त त्यस्तोमा त चलाउन आउँदैन हजुर।
अनि त्यो किसिमको होडबाजी भन्दाखेरि पनि एउटा राम्रो सङ्गीत होइन, सङ्गीत जहाँ चाहिँ तपाईँको सङ्गीतको सेन्स एउटा हुन्छ नि प्रमुख, सङ्गीत भनेको चाहिँ सङ्गीतलाई चिनाउने, सङ्गीतलाई बुझाउने, हामीले वर्षौँदेखि चाहिँ साधना गरेको कुराहरू, एक्सपिरियन्स गरेको कुराहरू, नलेजको कुराहरू होइन, त्यसको चाहिँ त्यो किसिमको चाहिँ गीत आफूले गरेर मैले यस्तो किसिमको गीतहरू गरेको छु, मैले यस्तो किसिमको गीतहरू जे होस् छोडेको छु भन्ने किसिमको एउटा त्यो चाहिँ नै ठुलो अनुभव हो, त्यो चाहिँ ठुलो चाहिँ आफ्नो इज्जतको कुरा हो जस्तो लाग्छ दाइ मलाई चाहिँ।
हजुर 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 चिनाउने सङ्गीत हजुर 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 धन्यवाद।
र मैले चाहिँ हजुर
होइन हजुरको, हजुरले लाग्छ होइन, हजुरले भनेको कुरो 100मा हजुर 13% भ्याज र 113% सही छ हजुर।
हजुर हजुर
तपाईँहरूले भनेको कुरो सङ्गीत क्षेत्रको बारेमा तपाईँहरूले भनेको कुरो त बहुत ठुलो कुरो हुन्छ नि हजुर।
वास्तवमा दाइ
बात एउटा प्रबिशाजी एउटा फोन आएको, फोन उठाउँ हजुर।
हजुर हुन्छ
हेलो जी, प्रणाम हजुर, प्रणाम। कहाँ से कौन बोलै छी हजुर? अच्छा, भद्रपुर से कौन कहै छी हजुर? सहदेव राजवंशी जी। अच्छा प्रणाम हजुर राजवंशी जी, जय पाथीभरा माता के आशीर्वाद हजुर, पाउ पाथीभरा माता के आशीर्वाद। हाँ, अहाँ के नया वर्ष 2076 की शुभकामना। धन्यवाद धन्यवाद धन्यवाद। अरे हजुर, हम त आई बहुत खुश छी हजुर। काहे ला जनै छी, आइ हमर पान दुकान में अहाँ के गांव के आदमी राजगढ़ जनै छी, राजगढ़ में जन्म, हाँ राजगढ़ में जन्म हमर प्रबिशा अधिकारी गायिका आयल है त खुश न होते। हजुर हाँ, हजुरको फ्यान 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 अहाँ त अहाँ भागवानी आदमी है। अहाँ देखू त आइ लगै छी अहाँ हमर फोन कर श्रावण में, श्रावण भाद्र अश्विन कार्तिक माघ मङ्सिर पौष माघ फाल्गुन चैत वैशाख, आइ 10 महीना में फोन करली त आइए के दिन देखू त देश की कलाकार गायिका चर्चित गायिका आइल है अहाँ के गांव के आदमी। तो गांव को तो अहाँ के गांव में पैदा न होइल है, ऊ तो है साहब के आदमी, देश की आदमी छी, देश की सेलिब्रिटी हजुर। हाँ, तपाईँको धेरै कार्यक्रम हेर्नुभएछ अरे त उहाँले त, गाउँतिर कति प्रोग्राम हेर्नुभएछु, हामीले तपाईँहरूको धेरै गीत सुनेछु भन्नुभएछ।
हो, मैले सोधेको छु भनिदिनुहोस् उहाँलाई।
अहाँके सोधल है, अहाँके न प्रणाम कैल है। हजुरलाई पनि नमस्कार, मेरो छोरीलाई छोरी भन्नुभएछ, नमस्कार भन्नुभएछ।
हजुर हजुर एकदमै मेरो काकालाई एकदम नमस्कार।
अहाँके कहिले कका नमस्कार, अपन गाउँ के आदमी है, गाउँ के बहुत इज्जत कैले हजुर। बस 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 बस। अच्छा, हजुरलाई त स्कुल पढेको बेलादेखि उहाँले चिन्नुहुन्थ्यो अरे हजुर। मलाई एकदम भाग्य संयोग पर्यो, मलाई बहुत खुस भएछु भन्नुभएछ उहाँले।
हजुर
अच्छा, कोनो फरमाइस है त कहू, हम कहदै छी सहदेवजी जी।
हजुर
अच्छा, ऊ वाला गीत, हाँ सही बात कहले छी अहाँ, हमर भी भूल गेल रहली हजुर, हमर समझा देली अहाँ। धन्यवाद अहाँके, धन्यवाद हजुर सहदेवजी, बस बस धन्यवाद, बस अहाँके फरमाइस हम कह दै छी हजुर। धन्यवाद हजुर, प्रणाम हजुर। ए हजुर, उहाँले सधैँ गुनगुनाउनुहुन्छ अरे एउटा तपाईँको गीत, यो मायामा मायामा भन्ने गीत यो हाम्रो लागि नयाँ वर्षको लागि हाम्रो छोरीलाई, हाम्रो गाउँकी मान्छेलाई, अहिले देशको सेलिब्रेटी हुनुभएछ, मेरो चाहिँ फरमाइसमा एउटा त्यो गीत गाउन लगाइदिनु भन्नुभएछ उहाँले।
हजुर हजुर हजुर, एकदम एकदमै अलि सहदेव राजवंशी भन्नुभयो।
सहदेव राजवंशी भद्रपुरबाट गर्नुभएछ, उहाँको लागि हजुर एउटा गीत हजुर, एउटा गीत हजुर।
हजुर हजुर, हुन्छ एकदम दाइ। म यो मायामा भनेको चाहिँ नि मेरो पहिलो रिलिज हो जोगेन्द्र दाइ।
हजुर हजुर
मैले 65 सालमा गाएको गीत थियो यो।
हजुर,
66 सालमा रिलिज भएको कसलाई दियो जोबन चलचित्रबाट थियो र एकदमै सर्वाधिक चलेको थियो।
अच्छा अच्छा, धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद।
हुन्छ, बसन्त सापकोटाको सङ्गीत रहेको।
अच्छा अच्छा,
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ। बजाउनुहोस् दाइ, बजाउँ।
है,
मेरो मन हुन्छ तिम्रै वरिपरि, म मायामा मायामा,
अरे है, जय मा दुर्गे,
तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि,
जय नेपाल धरती माता।
मायामा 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 मायामा।
मायामा मायामा,
ओहो, मेरो दाइको मादल यति राम्रो।
है बाप रो बाप। हजुर, अब जाने बेलामा एउटा कुरो सोध्छु, हरेक गीतहरू मायामा, प्रेममा, लभमा मात्रै किन हुन्छ हजुर?
किन? वास्तवमा गीतहरू अब सेन्टिमेन्टल पनि हुन्छ नि, तर फेरि सेन्टिमेन्टल पनि मायामै धोका हो हुन चाहिँ।
बस मायामै जग्गा, त्यही भएर हजुर
तर मायाले नै संसार बाँचेको छ नि जोगिन दाई, बचाएको छ माया।
संसारलाई बचाएको छ
हरेक प्राणीमा पनि माया हुन्छ होइन, यो प्राकृतिक पनि माया हुन्छ, घरको माया हुन्छ होइन तपाईँको।
हजुर। बस कस्तो खुस हजुर, ज्यादै खुस लाग्यो। अच्छा, जाने बेलामा अब हजुरलाई हजुर म एउटा हजुर एउटा प्रश्न सोध्छु, दुःख मान्नुहुन्न भने।
भन्नुहोस् एकदमै दाइ।
हजुरलाई मन पराउने लाखौँ दर्शक महानुभावहरू, लाखौँ श्रोता महानुभावहरू हुनुहुन्छ। प्रबिशा अधिकारी एउटा गायिकालाई मन पराउने, हजुरलाई मैले सोधेँ भने, यो पानवालाले सोध्यो हजुर, तर दुःख मान्नुहुन्न भने सोध्छु हजुर, हजुरले मन पराउनु भएको एकजना गायक, एकजना गायिकाको नाम लिनु, कसको नाम लिनुहुन्छ?
हजुर एकदमै दाइ, एकदमै। मैले मन पराएको गायिका थुप्रै हुनुहुन्छ।
र एकजनाको मात्रै हजुर, उहाँ रिसाउनुहुन्छ भनेर होइन, तपाईँले एकजना गायिकाको नाम लिनु, कसको नाम, गायक र गायिकाको नाम लिनु, कसको नाम लिनुहुन्छ?
ओके, मैले अब मेलमा होइन, हजुर हुन्छ। मैले अब जहिले पनि नाम लिने मेलमा सुगम दाईको म एकदमै ह्युज फ्यान।
अच्छा
फिमेलमा त अब कति धेरै हुनुहुन्छ। अब मैले पहिल्यैदेखि एकदमै एडमायर गरेको, सिक्दै आएको गीतहरू कुन्ती मोक्तानदीको गाउँदै हुर्किया हो म होइन।
हजुर हजुर, अच्छा, कुन्ती मुखियाजीको हजुर, अच्छा
सानोमा खुब गाउने गर्थेँ उहाँको गीतहरू, माथि माथि सैलुङ्गेमा, यो खुट्टा तान्दै गरदेखि लिएर भन्छन् कोही होइन, एकदमै हाम्रै उतातिरको जस्तो भाकाहरू, पूर्वेली भाका परेका गीतहरू।
हजुर हजुर हजुर, अच्छा
त्यही भएर जे होस् उहाँलाई म सधैँभरि एकदम सम्मान गर्छु। अन्जु दिदी मनपर्छ त्यस्तै हुनुहुन्छ थुप्रै।
अच्छा, धेरै हुनुहुन्छ। बस धन्यवाद हजुर। हजुरले मन पराउने गायक गायिकाको पनि नाम सुन्न पाइयो, ज्यादै खुस लाग्यो। अब एउटा दुःख मान्नुहुन्न भने हजुरका गीतहरू सधैँ गुनगुनाएर हजुर, कहिले रोटी बेल्थी मेरो बुढी मेरो परिवार, कहिले हजुर खाना बनाउँछिन्, कहिले बालबच्चालाई हजुरकै गीत गाएर बालबच्चा पुर्याउन पद्मोदय स्कुलमा जान्छन् मेरो परिवार, होइन?
हजुर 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 हजुर, ओहो हजुर हजुर
ती मान्छेसँग अलिकति 2 मिनट हजुरले गफ गरिदिनु भयो भने मेरो 2076 सालले बहुत बहुत राम्रो हजुर, बहुत सुखमय तरिकाले बित्छ हजुर।
हजुर हजुर, हुन्छ एकदम एकदम एकदमै
दुःख मान्नुहुन्न भने हाम्रो फुलमतियासँग हजुर, फुलमतियासँग हजुर।
हुन्छ नि।
हट, फोन गयो, फोन गएछ, फोन गयो, फोन गयो। गे फुलमतिया, ए सुना त, ए तू बहुत बहुत खाना बनाएको टाइम में, बाल बच्चा धियापुता स्कुल लगेको टाइम में तू बहुत गुनगुना रहले गीत। हाँ, उहे बहिन आई अहिले है हमर पान दुकान में। हाँ, अधिकारी भन्छ हजुर, प्रबिशा अधिकारी। हाँ, हजुर तर्का बात करा, जल्दी जल्दी बात करा, जल्दी जल्दी। हाम्रो फुलमतिया, फुलमतिया हजुर।
हेलो भाउजू नमस्कार।
नमस्कार, कस्तो राम्रो हजुर, जय होस् हजुर, जय दुर्गा भवानी, जय दुर्गा भवानी हजुर।
त्यही त, दाइले खुब कुरा गर्दै हुनुहुन्थ्यो, भाउजूले एकदम गीतहरू सुन्नुहुन्छ अरे मेरो, एकदम धन्यवाद छ।
हजुर,
अनि यसो समय मिल्यो भने आएर चिया खाने गरेर एकचोटि भाउजू कहाँ आउँछु भनेर सोचेको।
यो तुरन्त मिलाइदिनुहोस् हजुर, बडा खुस हुन्छ हजुर।
दाईको पान यति मिठो पान खुवाउनु भयो आज दाईले, आज यति गफ गरियो दाईसँग नयाँ वर्षमा। साँच्ची नयाँ वर्षको पनि एकदम शुभकामना तपाईँलाई र केटाकेटीलाई पनि। ल मिल्यो भने चाहिँ भाउजूलाई पनि एक दिन दाईसँगै भेट्ने भएँ मैले। ल ल ल हस् त भाउजू, ल हस् हस्, धन्यवाद।
बस यति भयो हजुर, यति हजुर, यति भयो भने बडा खुसी लाग्यो।
ल
हेलो, तपाईँसँग गफ गरेर चाहिँ फोनै राख्दैछ, हामीसँग किन गफ गर्ने भनेर हजुर। बडा खुस बनाइदिनु भयो हजुर।
हो, एकदम बहुत एकदम राम्रो आवाज रहेछ उहाँको, भाउजूको बोल्दै फेरि यति राम्रो रहेछ।
हजुर हजुर, अब के गर्ने हजुर। अच्छा हजुर, बडा खुस बनाइदिनु भयो आज 2076 साल हामीलाई ज्यादै सुखमय बनाइदिनु भयो, ज्यादै पवित्र बनाइदिनु भयो हजुर।
दाइलाई एकदम धेरै शुभकामना। हजुर
जस्तो गएका आएर हाम्रो पान दोकानलाई, यो मन्दिरलाई झन् राम्रो एउटा देवालय बनाइदिनु भयो हजुरले, बडा खुस लागेको छ हजुर।
धन्यवाद दाइ।
हजुरको आगामी दिनहरू झन् राम्रो होस्। 2076 साल हजुर तपाईँको दुईवटा हात छ भने हामी आशीर्वाद दिन्छौँ, 12वटा हात होस् हजुर, 10वटा हात होस् हजुर।
गाह्रो हुन्छ दाइ, गाह्रो हुन्छ।
दुर्गा भवानीको हेर्नुहोस् 8वटा हात छ, 8वटा हात होस् हजुरको पनि, त्यति चाहिँ हातहरू फैलोस्, यही शुभकामना दिन चाहन्छु।
हजुर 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 एकदमै एकदमै धन्यवाद। मेरो दाइको पनि, प्यारो दाइको पान पसल यसरी अझै फर्स्ट आओस्। मेरो दाइ सेलिब्रिटी त हुँदै हुनुहुन्छ अलरेडी, मैले अघि पनि भने।
हामी सेलिब्रेटी छौँ भने हजुर सेलिब्रेटी हजुर।
अझै संसार चाहिँ मेरो दाइको पान पसल संसारभरि फेमस होस्, एकदमै होस्।
जय,
र अब हेरिराख्नुहुने श्रोताहरूलाई पनि एकदमै नयाँ वर्षको शुभकामना मेरो दाइ र मेरो तर्फबाट।
धन्यवाद, thank you हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर। र दर्शक महानुभावलाई हामी जोगिन्दर पानवालाको एउटा सानो मन्दिरको तर्फबाट 2076 सालको हजुर मङ्गलमय कोटी कोटी शुभकामना हजुर। नमस्कार।
अरे हट, जोगिन्दर बोले।